फाइनल्ली गाइस, हामी चाहिँ मुला चाहिँ देखाइयो। अब यसको टोट्केको विशेषता गर्दा गर्दै विशेषता पनि बढेछ यहाँनिरको। हामी चाहिँ लोकल मान्छेलाई चाहिँ अलि खै देखाउँ त यो 700को मुला गाइस।
केही नि हिँडेको छ अब।
700को मुला, 700को मुला कति छ?
ठ्याक्कै 7वटा।
सातवटा भनेपछि एउटा मुलालाई 100 रुपियाँ पऱ्यो होइन। टोट्केमा चाहिँ विकास सँगसँगै अब सबै कुराहरूको मूल्य वृद्धि भएको अवस्था रहेछ। टाढा टाढाबाट आउने पर्यटकहरू, आन्तरिक पर्यटकहरू पनि तर्सिन सक्नुहुन्छ होइन। यो 700को मुला भन्दाखेरि हेरौँ त
करोड करोड करोड।
होइन, अब ठिकै छ, च्याप्प, तै पनि मिठो छ, अर्ग्यानिक राम्रो छ। कुनै कुरा पनि लिनभन्दा पहिला चाहिँ अलिकति सोधखोज गर्नु होला भन्न चाहन्छु।
दुई केजी हाल्नु छ।
हामी त अब ल्याइहालियो, उक्काइहालियो, अब आफ्नै घर गाउँ जस्तो सम्झेर अलि अलि महँगो पऱ्यो, अलि महँगो पऱ्यो। ल गाडीमा बनाएर अब ट्याक्क हालेर टोट्केको मुला नि खाइसक्दो छैन भन्दा चाहिँ हुन्छ, अब आफैले लगाएर खाँदा हुन्छ। अब टोट्केमा चाहिँ मुला खाने हो भने ट्याक्कै छवटाको 700, 7-8वटा उक्का हो भने त अझ 1000 भन्दै थिएँ। अनि हामीले त हामी यहीँको मान्छे हो, यहीँ पुणा गाउँको, यहाँ तल घर हो भनिसके पछाडि बल्ल अलिकति कम्ती गर्नु भएको छ आमाले। ठिक छ है त गाइस। उसको मुलाको प्राइस पनि सुनिसक्नुभयो। यता चाहिँ रिसोर्ट छ, कफी खाएर जानु पर्ला भनेको मुलाले चाहिँ साटो खायो। त्यस पछाडि अब कफी पनि नखाने होला होइन।
अलिक हालेर राम्रो।
ल
ल मुला नि बाँडिसक्यो अब।
यो साकिङ छैन होइन क्या, ल चपाउनु हुन्छ। महँगो मुला यार है। अरे यो खला के होला कोप्लाई अरे पछि पछि अलि विचार गरेर।
कताबाट यताबाट फेरि यता अगाडि अलि अगाडि जानु त
सब महँगो छ नत्र चिया खाएर जानुहुन्थ्यो अरे।
ऊ पर पुग्ने बेलासम्म बनाऊ है। ल भयो।
चिया खाने एउटा 35 रुपियाँ 45 थिएन यार।
ल गाइस साँच्ची है।
ल राम्रोसँग जानु।
भएमा यति मात्रै सब उमोमोनी पलाइछ त।
के यहाँको त मुस्ताङको स्याउ खाए जस्तै हुन्छ मुला भन्ने कुरो छ नि।
हजुर हेर्नु न, स्याउलाई जित्ने छ त अनि यस्तो यस्तो देखाइदिनु।
मुला काट्ने स्टाइल हो।
हजुर के गर्ने अब, हटाउडा छैन।
त्यो मुला कस्तो यति ठुलोमा पनि नफक्सियो नि है।
अनि स्याउको जस्तो रस आउँछ क्या।
देखाउनु न कस्तो छ यार, भित्र त स्याउ जस्तै हो कि।
अनि
खाटी उता टिका फाला त मैले चाखिहाल्छु अरे।
अँ ल फिल गर न।
के हो रस त तिरिप्पै आउँछ त यार। स्याउ यस्तो देखायो भनेको
घामले हान्छ कि। ए
मुला त ठिक ठाउँमा खबर कि खसिन्छ मुला।
के कहाँ खस्छ?
यो लाइट नै एउटा ट्यासो परिसकेको छ पल्टेर होला। लाइट पुरै हेर्नु।